सार्वजनिक ऋण करिब 27 खरब र जीडीपीको करिब 43% पुग्दै गर्दा बजेट संरचना र आर्थिक क्षेत्रको भविष्यबारे तपाईहरूको भनाइ र गराइ के हुन्? ऋण तिर्नका लागि ऋण लिएर राज्य कतिन्जेल चल्छ? शीर्षकको चाङ, अङ्कको खेलभन्दा पनि सरकारको नीति तथा कार्यक्रम र बजेटले आम जनतामा छाएको निराशा चिर्ने गरी लोकतन्त्रको सर्भिसिङ गर्ने दिशा पक्रिनु पर्थ्यो। तर तपाईहरूले बजेटलाई सङ्ख्याको दम्ममा दोहन गर्नुभयो। बजेटमा न त मैले सपना देखेको छु न आशा। प्राथमिकता सिमेन्ट, गिट्टी बालुवा र टावर राख्नुभयो, तर जनताको अवस्था फेर्ने शब्द र अङ्क राख्न तपाईहरूका हात कामेका छन्। तपाईहरूको बजेटमा थारू देखिँदैनन्, मधेसी देखिँदैनन्, आदिवासी, जनजाति, मुस्लिम, महिला, दलित, मजदुर, किसान देखिएका छैनन्। न त त्यसमा कर्णाली, सुदूरपश्चिम र मधेस नै त्यो बजेटमा अटाएको छ। दुई दलीय सत्ताको अहङ्कारको दस्तावेज बनेको छ, जबकि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा विश्वास जगाउने महत्त्वपूर्ण अवसर बन्न सक्दथ्यो यो वर्ष। तर केही मुट्ठीभर नवधनाढ्य दलाल र पहुँचवालाहरूको लागि ल्याइयो बजेट भन्ने मेरो ठहर छ। सभामुख महोदय, यतिखेर हामी इतिहासकै कठिन र जटिल मोडमा छौँ। हजारौँ शहीदहरूको त्याग, समर्पण र बलिदानका कीर्तिमानहरूले निर्माण भएको गणतन्त्रमाथि औँला ठड्याउने दुस्साहस भइरहेको छ। त्यसैले अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने क्रान्तिकारी र महत्त्वाकांक्षी बजेटको आवश्यकता थियो र छ। तर तपाईहरू भने दुनियाँमा असफल भइसकेको दलाल प्रवृत्ति सामु पुरै लम्पसार पर्नु भएको छ। कार्यकर्ता पोस्न मनपरी ढङ्गले बजेट विनियोजन गर्नुभएको छ। निर्णायक आयोजनाहरूमाथि पुरै कैँची काटिएको छ र राष्ट्रिय योजना आयोगले 3 करोडभन्दा कम लागत भएका आयोजनाहरूलाई आयोजना ब्याङ्कमा प्रविष्ट नै नगर्दा पनि विभिन्न कार्यक्रमहरूलाई एउटै शीर्षक दिएर, शीर्षक एउटै दिएको छ, आयोजना फरक फरक छन्, एउटै शीर्षक दिएर आफू खुसी सयौँ योजनामा बजेट विनियोजन गर्नुभएको छ। स्थानीय तह मार्फत सञ्चालन हुनुपर्ने भिन्न भिन्न कार्यक्रमहरूलाई बजेटको आम र मान्य सिद्धान्त विपरीत एउटै ठाउँमा गाभेर 3 करोड माथि देखाउन खोज्नु छलकपट र बेइमानी बाहेक अरू केही हुन सक्छ?